दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
के हो हिजो सदनमा खाली कागज देखाउने र त्यही खाली कागजबाट तर्सिनेहरू आज सदन बाहिर एकै ठाउँ देखिएको छ। के हो राजनीतिकमा जे पनि चल्छ भन्ने कुरा पुष्टि भएको हो?
त्यसो भन्दा पनि जो हिजो सत्ता पक्ष र प्रतिपक्षको बीचमा भएको दूरी अहिले रवि लामिछाने रासपा नेतृत्वको सम्पूर्ण टिमले चाहिँ सबैलाई समदूर गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ प्रतिपक्षका जुन नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई चाहिँ सानेपामै भेटघाटका लागि गएको भन्ने कुरो एउटा पाइएको छ। साथसाथै अर्को सबै प्रतिपक्षहरूलाई चाहिँ नि संयुक्त भेटघाटको कार्यक्रम राखेको भन्ने कुरो बजारमा आएको छ। अब वास्तविक चाहिँ के हो?
यो अहिले नेपाली काङ्ग्रेसको निकै चर्चित नेताको मृत्युसँगै उहाँहरूको एकै ठाउँको उपस्थितिलाई लिएर धेरै ठाउँमा के भन्न थाले भने नेपालको राजनीतिमा गोरु पनि ब्याउँदो रहेछ, हिजोको परम दुश्मन मानेको, परम शत्रु मानेको आज एकै ठाउँमा देखियो, यो त आश्चर्यचकित हो नि भन्छन् कि।
यो चाहिँ गगन थापाले यति धेरै गाली नगरिदिएको भए, यति धेरै चाहिँ प्रमाण छ भनेर जुरुक जुरुक नउठिदिएको भए र जुन अवस्थामा चाहिँ गगन थापा न कसिएर नमच्चिदिएको भए रासपालाई पनि त यति अग्रणी स्थान आउँदैन थियो नि। रासपालाई नि यति ठुलो बल पर्दैन थियो नि। पक्कै पनि गगन थापाले दपेटेको कारणले, एमाले लखेटेको कारणले र समग्र प्रतिपक्षहरू चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै रासपालाई लखेटेकै भरमा रासपा यो ठाउँमा पुग्यो नि त। त्यस कारणले जसले लखेट्यो त्यसले चाहिँ फेरि पनि साथ र सहयोग लिनको लागि पछि लागेको पनि त हुन सक्छ नि।
त्यसो भए के गुरु र चेला एउटै कुर्सीमा?
त्यसो त नभनौँ, पक्कै पनि के हो भने राजनीतिमा कति कुराहरू शत्रु र मित्र हुँदैन भन्ने पनि अवस्था हुन्छ। एजेन्डा सबैका एउटै हुन्। मात्र अहिले देश र जनतालाई न्याय दिनु, सुशासन कायम गर्नु, यसमा सत्तापक्ष, प्रतिपक्ष र जो विपक्ष त्रिपक्षीय चाहिँ मिलन पनि जरुर छ। अहिले हरेक ठाउँबाट, हरेक एङ्गलबाट र हरेक कोणबाट के हेरिँदैछ भने भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध सत्ता पक्षहरू कसरी लागेका छन् भन्ने नै हो।
अब अहिले देश र जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेदेखि तराईमा यो विध्वंस मच्चिँदा उहाँहरूको उपस्थिति देखेको छैन, सरकारको उपस्थिति कमजोर भयो भन्ने आरोप लाग्छ। हिजो मत माग्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको लागि भन्ने जनताको छातीमा गोली थाप्दा ती नेताहरू कहाँ गए?
जहाँसम्म लाग्छ तराईमा हुँदै गरेको विवाद, त्यो विवादलाई सामान्य रूपमा अवतरण गर्नको लागि सत्तापक्ष, प्रतिपक्ष र स्थानीयको चाहिँ सक्रिय भूमिका हुनुपर्छ र अवतरण गराउनेतिर लाग्नुपर्छ। जुन क्षति नहुनु त्यो भइसक्यो, त्यसलाई बढावा होइन, त्यसलाई रोकथामको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीदेखि लिएर स्थानीय जनतादेखि समग्र सम्पूर्ण नागरिकलाई चाहिँ एक भएर ऐक्यबद्धता जनाउँदै त्यहाँ न्यायिक पक्षमा चाहिँ उभिनुपर्छ। यहाँ चाहिँ हिंसात्मक र चाहिँ द्वन्द्वात्मक तरिकाले चाहिँ बहस गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हिजो मध्यरातमा बालेन्द्र शाहले जसरी स्ट्याटस लेखे त्यसपछिबाट कतिपयले प्रश्न गरे, ओहो प्रधानमन्त्रीले त बल्ल पो जनता चिन्नु भएछ, जनताको अर्थात् मान्छेको नागरिकको मृत्यु भइसकेपछि मात्र सत्तामा बसिसकेपछि कुर्सी, त्यो कुर्सी नै त्यस्तो रहेछ, मान्छे मरेपछि मात्रै नेपाली जनता भनेर चिन्दो रहेछ भन्ने खालको व्यङ्ग्य गरे कि।
त्यो चाहिँ यस्तो हो, अहिले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जो घटना घट्नु हुँदैन थियो, जुन घटना घट्यो त्यो पक्कै पनि दुर्घटना जसरी घटे पनि त्यो गलत थियो। यस कारणले कि एउटा डिजेकै कारणले विवाद सुरु हुनु, डिजेकै कारणले चाहिँ मृत्यु वरणसम्म पुग्नु र जुन खालको चाहिँ हिंसा भड्काउने उद्देश्यका साथ त्यहाँ अझ विशेष गरी चाहिँ जातीय द्वन्द्वको चाहिँ नामाकरण गर्नु के थियो भन्दा त्यो संयोग होइन, त्यहाँ कसैको चाहिँ राजनीतिक घुसपेट थियो, त्यहाँ देखिन्छ, त्यहाँसम्म पुग्न सकिन्छ। जो गर्दै गरेको अहिलेको हरकतका चाहिँ मेसेन्जर स्ट्याटस र चाहिँ उनीहरूका फेसबुक वालपेपरहरूमा आउँदै गरेका अभिव्यक्ति र शब्दले के देखाउँछ त भन्दा कसको इसारामा को चलिरहेको छ भन्ने देखाउँछ। अहिले सजिलो छ सबैले, तपाईँ हामीले हेर्न सक्ने सजिलो चिज भनेको के भने सुनसरी नै पुग्नु पर्दैन, घटना घटेकै ठाउँमा पुग्नु पर्दैन, या त जनकपुर नै पुग्नु पर्दैन, जनकपुरमै घटना घटेको ठाउँमा पुग्नु पर्दैन। हरेक ठाउँमा भएका विकृति विसङ्गतिको खबरदारी गर्दै गर्ने क्रममा यहीँ बसेर पहिला यहाँको सामाजिक सञ्जाल हेरेर यहाँबाट तर्क गर्न सक्ने अवस्थामा पुगिन्छ। कसले उचाल्यो, कसको उचालाइमा परेर कसको चाहिँ क्षति भयो भनेर यो अवस्था आउनु दुर्भाग्य हो।
अब जुन ठाउँमा झगडा भएको छ, सुनसरी लगायत केही जिल्लाहरू यति बेला तनावग्रस्त बनेको छ, त्यहाँबाट भारतको बोर्डर लगभग 2 किलोमिटर आसपासमा रहेछ।
हजुर हजुर
अब यो नेपालको द्वन्द्व उदण्ड मचाउनको लागि हिन्दू र मुस्लिमको जुन दोहोरो युद्ध भनिएको छ, त्यो भड्काउनको लागि के छिमेकी राष्ट्रहरूबाट पनि नागरिकहरू आयो होला, शङ्का गर्न सकिन्छ?
हजुर। एउटा कुरो चाहिँ के हो भने म गल्ती गर्ने छिमेकीलाई गाली गर्ने चाहिँ होइन कि, अनि म गल्ती गर्ने धर्ममा लगेर जोड्ने चाहिँ होइन कि। मेरो कमजोरीलाई मैले पनि आत्मसमीक्षा गर्नुपर्छ। साँच्चै नै जतिखेर पनि धार्मिक कुरालाई लिएर आएर विखण्डनकारी तर्क गर्नु त्यो न्यायोचित होइन भन्ने मलाई लाग्छ, त्यो होइन भन्ने मलाई लाग्छ।
अब यो सँगै अहिले त प्रतिपक्षको गतिलो खम्बा मानेका हर्क साम्पाङलाई पनि आरोप लागेको छ, उहाँले चाहिँ मुस्लिमलाई उचाल्यो भनेको छ, केही अडियोहरू पनि सार्वजनिक भएको छ। त्यो कतिको यथार्थ हो या शङ्काको भरमा गरिएको हो?
अहिले चाहिँ सबै कुरालाई के हो भने नि, सामाजिक सञ्जालमा मैले अघि पनि भने आएकै भरमा टिका टिप्पणी गर्नु हुँदैन। साँच्चै नै जो जाति र धर्मलाई जोडेर आएका तर्कहरूलाई पनि हामीले स्वीकार्नु हुँदैन। यस कारणले कि यहाँ मुस्लिम र हिन्दू परस्पर सम्बन्ध, युगौँदेखिको सम्बन्ध र हामी भाइचारा सम्बन्धमा बाँचेको नागरिक, हामी नेपाली हौँ, यहाँ जातिवादी होइन, धर्मवादी होइन र हामी यो अवसरवादी पनि होइन। यथास्थितिवादलाई अन्त्य गर्नका लागि परिवर्तन चाहने सम्पूर्ण नागरिक एक ढिक्काबाट एक ठाउँमा बस्दै गर्दा विखण्डनकारी र अवसरवादीहरू चलखेलका लागि हरेक चिजमा चाहिँ रङ दिँदैछन्, त्यो रङ दिएको अवस्था मात्र हो।
यो सबै कुराहरूलाई साम्य गर्नको लागि मध्यरातमा बालेन्द्र शाहले लेखेको स्ट्याटस कतिको महत्त्वपूर्ण छ?
एउटा बालेन शाहको स्ट्याटसले पक्कै पनि अहिले जो जन जनमा मन मनमा बसेका पात्रहरू, युग परिवर्तनका संवाहकहरू जो एक ढिक्का भएर एक ठाउँमा रहेर साँच्चै नै अहिलेको घटनालाई नजिकबाट निहाल्दै छिटोभन्दा छिटो अवतरण गर्नको लागि चाहिँ यो स्ट्याटसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
तर उहाँको स्ट्याटस अलिक कम आयो कि भन्ने खालको अर्थात् जनताप्रति।
त्यो चाहिँ यस्तो हो हजुर, त्यो चाहिँ यस्तो हो, के हो भने बोले बोलेन, बोले राम्रो बोलेन, बोलेन बोल्दै बोलेन, लेख्यो स्ट्याटसले देश चल्छ, लेखेन लेख्दै लेखेन, केही पनि सम्बोधन भएन, त्यस्तो तर्क होइन। जिम्मेवार भूमिका निर्वाह गर्ने सवालमा पहिलो कुरो त सङ्घको जिम्मेवारी कति, प्रदेशको जिम्मेवारी कति, स्थानीय स्तरको जिम्मेवारी कति र आफ्नो कर्तव्य कति भन्ने पनि त होला नि। सबैले जिम्मेवारी वहन गर्नु पर्दैन, त्यही अनुसारको भूमिका निर्वाह हुनु पर्दैन। सरकारको सबै राम्रा नराम्रा सबै कामको जस अबजस चाहिँ सरकारले लिनुपर्छ, त्यो पक्का कुरो हो। तर त्यहाँ निर्देशन दिनेको, निर्देशन पालना गर्नेको, घटना घट्यो कसरी, छानबिन गर्ने कसले, त्यो त सबै तयार गरिसक्यो त। अब त्यो विषयमा फेरि बोलेन बोलिदिएन, टीका टिप्पणी भएन, यस्तो तर्क नै हुन्छ।
त्यही घटना घटेको आधारमा गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्नु चाहिँ कतिको उपयुक्त हो? हिजोको घटनामा पनि त्यो नजिर होला नि, कुनै घटना, कुनै उदण्ड, कुनै अप्रिय घटना घट्यो भने त्यो केन्द्रसम्म पुगेको अवस्था छ, कतिपय ठाउँमा राजीनामा दिएको पनि अवस्था छ। हिजो आफूमाथि आरोप लागेकै भरमा सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिनुभयो हो नि।
हजुर,
अब यो सुनसरी घटना, सर्लाही घटना, जनकपुर घटना भोलि यसरी नै बढ्दै जाने हो भने उहाँ त्यही कुर्सीमा बस्न उपयुक्त पात्रको रूपमा चिनिन्छ, हुन्छ, मिल्छ?
एउटा त सबैभन्दा पहिला अहिले प्रतिपक्षमा भन्नुहोस् अथवा विपक्षमा बस्नेहरूले राजीनामा माग्नु, राजीनामा दिनुपर्छ भन्नु त्यो उहाँहरूको नैसर्गिक अधिकार हो, उहाँहरूको कर्तव्य मात्र पनि हो। रह्यो गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने सवालमा पक्कै पनि घटना घट्नु हुँदैन थियो। घटनालाई मध्यनजर गर्दै नजिकबाट तत्कालीन अवस्थामा जो त्यहाँको सिडिओ सरुवादेखि प्रहरीका प्रमुखलाई केन्द्र तान्नेदेखि सबै काम भइसकेपछि तत्काल त्यहाँ छानबिनको एउटा कमिटी पनि गठन भइसक्यो। सत्य तथ्य नआइकन राजीनामा दिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ, हामी विरोध गरिहाल्छौँ, सबैले छोडिदिइ जानुपर्छ भनेर प्रतिपक्षले भन्यो भन्दैमा छोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, नैतिकताको आधारमा चाहिँ पर्छ कि पर्दैन?
नैतिकताको आधारमा यस्तो हो कि यो घटना के हो भन्ने कुरो बुझ्नु पर्यो। एउटा कार्यक्रम जस्तो हाम्रो यहाँ पशुपतिको मुखैमा एउटा कार्यक्रम भइरहेछ कि आज 13 दिन भयो, 1 गतेदेखि त्यहाँ प्रवचन भइरहेछ। हुन त मेला भनिएको रहेछ, धार्मिक मेला अहिले, किनकि यो बेलामा सप्ताह भन्न नि मिल्दैन, प्रवचन भन्न नि मिल्दैन। के गर्न मिल्छ भन्दाखेरि कम्तीमा पनि जनतालाई भुल्याउनको लागि धार्मिक मेला गर्न मिल्छ भने धार्मिक मेला बनाइदिएछ। त्यस्तै त्यो धार्मिक मेलामा गीत पनि गाउँछन् के, त्यहाँ भजन पनि गाउँछन्, त्यहाँ कथा वाचन पनि भइरहेछ। त्यहाँ कसैले असन्तुष्टि व्यक्त गरेर किन गरिस् भन्दाखेरि भनाभन भयो, विवाद भयो, ठ्याक्क त्यहाँ घटना घट्यो भने ल सरकारले राजीनामा देऊ त भन्ने हो कि यहाँ कमी कमजोरी कसको थियो भनेर छानबिन गर्ने हो। त्यस कारणले सबै कुरामा राजीनामै दिइहाल है भन्ने अवस्थाको चाहिँ घटना घटेको हो कि होइन भनेर बुझ्नु पर्दैन। राजीनामा माग्न पाइयो, तर यो कुनै हिजो पूर्व निर्धारित योजना हो कि होइन, त्यहाँ चाहिँ सरकार पक्षबाट चाहिँ त्यति चाहिँ धेरै रोकथाम र थुनछेक गर्दै घटना घटेको हो कि होइन, त्यो पनि त हेर्नु पर्ला।
भनेपछि घटना यदि साँच्चीकै घटेको छ भने त्यसमा अनुसन्धान हुनुपर्छ, तर त्यहाँ राजनीतिक दल घुसेको छ, राजनीतिक त्यो घटनामा राजनीति भएको छ भने त्यसमा राजीनामा दिनुपर्ने, सरकारले प्रतिवाद गर्नुपर्ने, जवाफ दिनुपर्ने, जनता सोधेका
पक्कै नै हो। पूर्व घोषितै नभएको कारणले के यो कार्यक्रमको घोषणै छैन के, भोलि आज यहाँ म कार्यक्रम गर्दैछु भन्ने कुरो हुनु पर्दैन।
हो, यो सरकारलाई थाहा हुनु पर्यो।
अनि आइतबार बेलुका बोलबम जाने कार्यक्रम सक्यो,
त्यसपछि सकियो।
सक्यो। त्यो कार्यक्रम जाने कार्यक्रम मात्रै छ, त्यो त तपाईँ हामी बसेर बनाएको अघोषित कार्यक्रम भएन। त्यसमा लिखित सिडिओसँग स्वीकृति लिनु पर्ला, प्रहरी प्रशासन माग्नु पर्ला, कर्तव्य त दुवै पक्षले निर्वाह गर्नुपर्छ नि। अघोषितमा पनि घटना घट्यो, अब त्यसलाई चाहिँ स्वीकार्नुपर्छ पनि होइन। गलत जसले गर्यो त्यसलाई कारवाही हुनुपर्छ, दोषीलाई कारवाही हुने कुरामा त दुई मतै छैन, गर्नुपर्छ। सरकारले आफूले गरेको कर्तव्य निर्वाह र चाहिँ कमी कमजोरी दुइटैलाई चाहिँ स्वीकार्नुपर्छ।
अब यो घटनामा यो सरकारलाई हुन त सुरुदेखि नै फलामको चिउरा परिरहेको अवस्था छ, फलामको चिउरा पचाउने तयारीमा बालेन सरकार पनि देखिएको छ। यो घटना चाहिँ बालेन सरकारको लागि फलामको चिउरा हुन्छ कि हुँदैन?
एउटा साँच्चै नै मैले के भन्न चाहेँ भने हामी सुनसरीको घटनालाई लिएर धेरै बहस भन्दा पनि सुनसरीका जस्ता घटना घट्न नदिनको लागि सरकार चनाखो हुनुपर्छ, सरकार उत्तरदायी हुनुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ र यस्तो घटना घट्नै नदिनको लागि चाहिँ तयारी अवस्थामा रहनुपर्छ। र यो फलामको चिउराको सवाल चाहिँ तपाईँले उठाउनु भएको म पटक पटक भनिरहेकै पनि छु। बालेन सरकारलाई हरेक कदम चाहिँ फलामको चिउरा हो, किनकि यो युग परिवर्तनका लागि लडेर आएको परिवर्तन हो। त्यसमा सत्तामा पुग्ने बालेन शाह सरकारको नेतृत्व गर्ने र रासपाको सिङ्गो टिमलाई नै के छ त भन्दा अहिले बोलेर सुख पनि छैन, नबोली सुख पनि छैन, गरेर जस पनि छैन, नगरी सुख पनि छैन। जस्तो उदाहरणको लागि भन्नुहोस् न, झलनाथ खनालले योजना ल्याए, पटक पटक धेरैवटा प्रधानमन्त्री फेरिए। अहिलेको प्रधानमन्त्रीको पालामा सुरुङ मार्ग उद्घाटन भयो, त्यो विषयमा कत्रो विवाद भयो, जरुर के छ? शिलान्यास कसले गर्यो भन्ने भएन, उद्घाटन कसले गर्यो भन्ने भयो कि। बीपी राजमार्ग विश्वेश्वर प्रसाद कोइरालाले 2007 सालमा प्रस्ताव गरेका अरे कि काङ्ग्रेसले छोटो बाटो, तर प्रजातन्त्रसँग जोडिएको कारणले आएन। प्रजातन्त्र आइसकेपछि बाटो त बन्यो, नाम पनि बीपी राजमार्ग नै भयो, तर उद्घाटन त बीपीले गरेका होइन।
तत्कालीन महामन्त्री कृष्ण प्रसाद भट्टराईले पनि गरेका होइन, गर्दा त अर्कैले गरे। किन बीपीको पालामा चाहिँ भएको बीपीकै फोटो राखिएन भनेर विवाद गर्नुको अर्थ छ?
होइन, यहाँ विवाद,
झन्डै झन्डै त्यस्तै त्यस्तै कुरा हो।
यहाँ त विवाद सुरुङ मार्गमा के भइदियो भनेदेखि केपी शर्मा ओलीको पालोमा शिलान्यास गरियो, तसर्थ त्यहाँ उहाँको नाम पनि हटाइयो, अहिलेसम्म त्यहाँ नाम निशाना नराखेपछि एमाले रुष्ट भए भन्ने खालको एउटा प्रश्न छ।
हजुर हजुर, एउटा चाहिँ के हो भने शिलान्यास गर्ने त स्वतः शिलान्यास गर्नेको नाम बसिगयो नि, त्यो त रेकर्डमा बस्ने कुरा। कसैले हटाएर कसैको मनबाट हटाउँदा त्यो हट्छ? हट्दैन। जहाँसम्म रेकर्डमा भइसकेको कुरो र रेकर्डबाट हटेको कुरो फरक चिज है। अब उद्घाटन गर्ने बेलामा केपी शर्मा ओली या त त्यो तत्कालीन मन्त्री प्रधानमन्त्री जो थियो उसको नाम रहनुपर्छ भन्ने हो, त्यो त होइन। उद्घाटन त जहिले भएको हो नि त। धरहराको कामै सकिया थिएन, उद्घाटन भयो। नयाँ बस पार्क पुरानो बस पार्क त्यस्तै छ, कामै सकिया छैन। अब कसको उद्घाटन गर्ने हो, कसको नाम राख्ने हो? कामै नसक्दै उद्घाटन गर्ने, नाम राखिदिने, त्यसलाई हो भनेर जनताले पत्याइदिनु पर्ने। इतिहासै लेख्नको लागि भित्तामा नाम मात्रै राख्नको लागि चाहिँ दौडधुप हो त। देश र जनतालाई न्याय दिने हो भने नि 7 वर्ष अगाडिको काम, 7 वर्ष अगाडिदेखि तयार हुँदै गरेको काम अहिले आएर सक्यो त अहिले हो नि त हुने, होइन र? अहिले जो छ त्यसै। त्यस कारणले कसको नाम राखियो त्यहाँ? एउटा श्रमिकको नाम राखियो। सुरुङ मार्ग कसले बनायो? श्रमिकले बनायो। रिबन कसले काट्यो? श्रमिकले काट्यो। यो सरकारले त न्याय दिए जस्तो लाग्छ।
अब त्यसो भए यो सिक्काको विषय पनि त विवादमा छ नि।
हजुर
सरकारले सुशासन ल्याउनु भन्दा पहिला, सरकारले जनतालाई सेवा सुविधा दिनुभन्दा पहिला सिक्कालाई होडबाजी गर्यो, सिक्कामा आफ्नो सरकारले ल्याएको दस्तावेजमा राख्नकै लागि हतार गर्यो भन्छन्।
हजुर,
के अहिले त्यो सिक्कामा चुच्चे नक्सा, त्यस्तै गरी आकाश भैरवको तस्बिर जस्ता विभिन्न तस्बिरहरू समेटेको छ, त्यो पुरातात्विक हिसाबले ठिक छ, तर पनि अहिले हतार सिक्का ल्याउन हो त?
एउटा कुरो चाहिँ के हो भने नि, सिक्का ल्याउने सवाल वास्तवमा वर्षै साल सिक्का छापिन्छ। मलाई लाग्छ यो दसैँ तिहारलाई टार्गेट बनाएर हुन सक्छ, या त नयाँ आर्थिक वर्षमा सिक्का छाप्ने चलन छ, त्यो नियमित सिक्का छाप्ने चलन छ नि त। सबै पालामा छापिँदै गरेको सिक्का अहिलेको सरकारले पनि अब छाप्ने सिक्कामा यो छाप राखौँ न एउटा भन्न त पाइहाल्छ। सिक्कामा नयाँ राख्नु ठुलो कुरो त होइन, नोटमा नयाँ राख्नु त ठुलो कुरो होइन। अहिले अस्ति प्रकाशित गरेको नोट बालेन शाहले नै राखेर प्रकाशित गरेको नोट हो
आरोप त त्यही छ।
त्यो त होइन। महाप्रसाद अधिकारीले हस्ताक्षर गरेको जस्तो लाग्छ त्यो नोटमा। कहिले गरे होला? अहिले त गभर्नर उनी छैनन् होला। त्यस कारणले नि हामीले त्यो जनता सामु नपुर्याउँदैखेरि पत्याइदिनु पर्ने हो,
त्यसो जनता भ्रमित भए।
किनकि अहिले 2-4 महिनामै आएको नोट होइन के, अब तयार गरेर नोट पठाइयो भने अब आउन बाँकी हो कि। यो आइसकेको नोट भनेको पुरानो कार्यकालमा छापिएको नोट र पुरानो तयार भइसकेको नोट आएको हो,
तर श्रेय त अहिलेको सरकारलाई गयो नि,
कार्यान्वयन गरेको मात्र हो यसले।
जनताले त हस्ताक्षर बुझेन, कसको पालोमा आयो भन्ने मात्रै बुझे।
होइन, पक्कै पनि जनतासम्म पुग्नको लागि र जनतासम्म बुझाउनको लागि चाहिँ हामी पनि सचेत भएर क्रिया प्रतिक्रिया चाहिँ दिनुपर्छ।
अब यो आज बालेन शाह, रवि लामिछाने र गगन थापाको एकै ठाउँको उपस्थितिलाई ठ्याक्कै विश्लेषण गर्दा कसरी गर्न सकिन्छ? अघि हामीले भनेको भन्दा फरक छ केही?
यस्तो हो, पहिला त के हो भने प्रजातन्त्रको विकल्प नै प्रजातान्त्रिक पार्टी रासपा हो। तपाईँलाई एकदम सठिकमा मैले बुझेको कुरो बुझाउँदैछु।
त्यसो भए काङ्ग्रेसको भाइ रासपा भन्न मिल्यो?
विचारमा प्रजातान्त्रिक पद्धतिमा काङ्ग्रेस पछिको प्रजातान्त्रिक धार भनेकै रासपा हो।
रासपा।
रासपाका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापा दुईटै समान उमेरका, समान जिम्मेवारी भित्र रहेका, दुईटै राजनीतिक वृत्तमा राम्रैसँग परिचित पात्र। दुईजनाको उपस्थिति र भेटघाट हुनु केही कुरामा संयोग भए पनि भित्री साँठगाँठ र मिलन पक्कै छ भन्ने मलाई लाग्छ। मैले पटक पटक गगन थापाले नगरिदिएको भए हुन्थ्यो भनेर विरोध गर्दै गर्दा केही साथीहरूले मलाई के भन्नुहुन्थ्यो भने गगनले नगरिदिएको भए त रवि लाइटमा पनि त आउनुहुन्न थियो नि भन्थे कि।
त्यो पनि हो।
अनि मैले भन्दै गर्थेँ, रविले गाली गरेन नि कसैले, गरे घुमाउरो पाराले गरे भने मलाई खनेको खाल्टो ठुलो छ, तिमी आफू धेरै फस्छौ भनेर। त्यो त खाल्टो त खनेकै हो नि त, रविलाई त खाल्टोमा हालेकै हो नि त। अघोषित अप्रमाणित कुराले कति वर्ष बसे? 14-18 महिना बसे।
बस।
त्यसको सपोर्ट भन्दा विरोध बढी कसले गर्यो? प्रतिपक्षको भूमिका निर्वाह गर्ने अहिलेका नेता कार्यकर्ताले गरे। त्यसमा अहिले गगन र रविको उपस्थिति साँच्चै नै देश परिवर्तन गर्नको लागि, देशका विकास निर्माणमा सक्रियता भूमिका निर्वाह गर्नको लागि र आमूल परिवर्तनका लागि पक्कै पनि यो सहयोग र साथको आवश्यकता दुईटैले महसुस गरेर अगाडि बढेको हो भन्ने मलाई लाग्छ।
हिजो रवि लामिछानेले भन्नुभएको जस्तै मलाई खनेको खाल्टो अलि सानो भयो, यो एकदमै ठुलो छ, यसमा तिमीहरू पनि पर्छौ भन्ने खालको जुन खालको भाष्य र मरे पनि सँगै स्वर्ग र नर्क सँगै जानुपर्छ भनेर पुरानो टाउकाहरू मिलेका बुढा नेताहरू मिलेको र अहिले फेरि नयाँ पुस्ताहरू मिलेको देख्दै गर्दाखेरि के रविले आफू परेको खाल्टामा गगनलाई तान्ने प्रयास गरेको हो? उहाँहरू एकै ठाउँमा बस्नाले त्यो उपस्थितिलाई त्यसरी लिन सकिन्छ?
एउटा कुरो चाहिँ त्यसो भन्दा पनि गगनको साथले मरेर परे दुवैमा एउटै टाउको भनेर चाहिँ नि छ नि, एकैचोटि 7 लाख ल्याउनेहरूका लागि चाहिँ धक्का हुन सक्छ।
एकैचोटि 7 लाख
उपत्यकामा 7 लाख उपस्थिति गराएर आमूल परिवर्तन गर्न सकिँदो रहेछ, सत्ता ढाल्न सकिन्छ भन्नेका लागि चाहिँ त्यो चाहिँ
ए विचार र सिद्धान्त पनि फरक, बोली पनि फरक, उमेर पनि फरक
फरक फरक फरक, त्यसमा चाहिँ उनीहरूलाई चाहिँ घात हुन्छ जस्तो लाग्छ।
त्यसो भए के अब गगन थापा र रवि लामिछानेको एउटै कुर्सी एकै ठाउँको लहरले ओली र प्रचण्ड आत्तिए?
ओली र प्रचण्ड आत्तिएकै कारणले त उनीहरू अहिले कार्यगत एकता गर्दैछन्। उनीहरू चाहिँ जुन एउटैमा आबद्ध भएर मर्च भएको कुरा आइसक्यो त, जो माधव नेपाल, झलनाथ खनाल र केपी ओली प्रचण्डको उपस्थितिले सबै वाम घटक एक ठाउँमा हुने सम्भावित सम्भावनाले उनीहरू ठुलो भिड लिएर सडक तताउने तयारीमा छन्। तिनलाई छेकबार गर्नको लागि चाहिँ काङ्ग्रेसको उपस्थिति अझ महत्त्वपूर्ण भूमिका खेल्छ रोक्नको लागि।
अब के हिजो साथ नदिएको गगनले अब रविलाई साथ दिन्छन् त त्यसो भए?
यस्तो रविले साथ पाए पाएनन् भन्ने भन्दा पनि सिङ्गो रासपालाई नै सिद्ध्याउनको लागि खेल खेल्दै गर्ने गगन अहिले प्रतिपक्षको पनि अम्लामा गन्दै 2 नम्बरमा बस्ने कि 3 नम्बरमा बस्ने भन्ने अवस्थामा पुगेकालाई त्यसमा पनि पार्टी फुट्दैछ। दुई ढुङ्गा भइसके, दुईटा कार्यालय भइसकेर बाँडफाँड पनि भइसकेको कारणले के हो त भन्दा अब गगनले पनि त साथ र सहयोग लिनै पर्छ नि त। साथ र सहयोग लिनको लागि चाहिँ सत्ता पक्षसँग सहानुभूति अगाडि बढाएको हुन सक्छ।
अब हिजो राणासँग नडराएको काङ्ग्रेस अहिले गगनसँग डराइरहेको छ त्यसो भए?
गगन काङ्ग्रेस र देउबा काङ्ग्रेसमा अब कसले झन्डा र रुख लिने पाउने, पहिलो कुरो त त्यहाँ होला। दुइटै गगन र गगन पक्षले दुइटै चिज पाए भने अब काङ्ग्रेसले के राख्ने, बुढा काङ्ग्रेसले अथवा चाहिँ संस्थापन भन्नेहरूले। अब संस्थापन त जसले चुनाव जितेर आयो त्यही होला नि त। फुटिएर जाने भनेका त नयाँ झन्डा नयाँ चिन्ह नयाँ छाता नयाँ खातातिर जाने होला। तिनीहरूलाई पनि परास्त गर्न मद्दत पुग्छ। गगन थापाले सरकारको सत्ता पक्षसँग चाहिँ साँठगाँठ गर्यो भन्ने होला। स्वार्थकै लागि त दुनियाँ चलेको छ। गगन पनि त्यसमा स्वार्थी छन् भन्ने कुरामा त दुई मत छैन, किनकि सबैभन्दा ठुलो प्रमाण त गगनसँग थियो जो रवि लामिछानेलाई सिद्ध्याउनको लागि। अहिले सरकार ढाल्नु छ र गगनको कुरा नमानेर भनेको त सूर्य थापाले भनेको भिडियो बाहिर बजारमै छ। गगन थापाको कुरो मानिदिनु पर्ने नभएको कुरा भनेर चाहिँ सूर्य थापाले भनेको कुरा सामाजिक सञ्जालमा भिडियो नै छ। त्यस कारणले रवि लामिछाने निर्दोष छन् भन्ने पनि सूर्य थापा नै हुन्। गगन थापाका कारणले दोषी करार गरेको भन्ने पनि सूर्य थापा नै हुन्। उपस्थितिले केही सङ्केत गरे पनि देश बनाउनको लागि हाम्रो साथ सहयोग हुन्छ है तिमीलाई भन्ने चाहिँ हुन सक्छ।
अब काङ्ग्रेस कुन चाहिँलाई चाहिँ संस्थापक मान्ने? हिजोको कोइरालालाई मान्ने कि देउवालाई मान्ने कि आजको थापालाई मान्ने? को हो?
अब जसले अहिले विशेष महाधिवेशनबाट पद लिइरहेको छ, अब जुन पुनः चुनाव गराएर वैधता पाउँछ त्यही संस्थापन हो। अब त्योभन्दा अगाडि नै फुटेर गयो भने त त्यसको कुरो भएन। यहाँ त फुटाउको त कुरो आइसक्यो होइन र, फुटेको कुरा आएको होइन बजारमा। त्यस कारणले अब जसले विशेष गर्यो त्यसैले चाहिँ नि वैधता पाउला, लिएला। अब निर्वाचन आयोगले कस्तो अवस्थामा के हेर्ला, कति पक्ष उसलाई सांसद दिने, कति पक्ष उसले सांसद पाउने। यहाँ पार्टी फुटाउनकै लागि पनि त अध्यादेश आएको थियो कुनै बेला, त्यो दिन भोलि पनि दोहोरिएला। सरकारले त्यो काम नगरिदिएला, फेरि गरिदियो भने पार्टी कतिखेर फुट्छ त्यो पनि हेर्नु पर्ला। जहाँसम्म अहिलेको अवस्था र यो व्यवस्थालाई मजबुत बनाउनुको लागि सत्ता पक्षले प्रतिपक्षहरूसँग सबैलाई समन्वयकारी भूमिका खेल्नु चाहिँ बुद्धिमानी हो। त्यस कारणले चाहिँ एक अर्कासँग उपस्थिति भएको हो भन्ने मलाई लाग्छ।
अब नयाँ वैकल्पिक र जनताले रोजेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, जसले हामी वैकल्पिक पार्टीको रूपमा आउँछौँ भनेर उदाउँदै गरे र जनताले मत पनि दिएर जिताए। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा सरकारको बागडोर सम्हालेदेखि नै विभिन्न खालका उदण्ड मचे, विभिन्न खालका आरोप लागे, सँगसँगै ठुलै रूपमा चुनौती बेहोर्नु परेको अवस्था छ। यो सरकार सँगसँगै रवि र बालेन फुट्छ भन्ने व्यापक हल्ला पनि भयो। यही विद्रोह, यही थेकी नसक्नुको चुनौतीकै कारण अब रवि र बालेन फुट्ला?
एउटा यस्तो हो, रवि र बालेन फुट्ने सवालमा चाहिँ मलाई एउटा कुरो के थाहा छ भने रवि र बालेन फुट्यो भने उनीहरू दुइटैको भविष्य छैन, देशको अहिलेको राजनीतिक वृत्तमा पनि भविष्य छैन र सरकारको पनि भविष्य नभएको कारणले पनि मलाई जहाँसम्म लाग्छ फुट्दैन भन्नेमा चाहिँ म ढुक्क छु।
फुट्यो भने फाइदा कसलाई?
फुट्यो भने फाइदा विपक्षलाई।
र रविलाई फाइदा हुन्छ भन्ने हल्ला छ।
यस्तो नि, रविलाई कसरी फाइदा हुन्छ?
उनी संस्थापक हुन्।
होइन, संस्थापनको कुरा भएन। रविलाई यहाँसम्म ल्याउनुको लागि त बालेनको पनि त हात होला नि त। फेरि
कि बालेनलाई ल्याउन चाहिँ रविको हात?
दुईटा सँगसँगै नङ ठुलो कि मासु ठुलो भयो भने नङ र मासु दुइटै जोडिएको छ, दुइटै बराबर अधिकार हो, एक अर्काका परिपूरक पनि हुन् कि। रविको लौरो, सरी रविको घन्टी बालेनको लौरो, यो दुईटाको उपस्थितिमा अहिलेको यो अवस्था, दुईटैको सक्रिय भूमिका। सुरुवात बालेनले गरे, संस्थापन रविले गरे, कार्यान्वयन अहिले बालेन र रवि दुइटै भएर गर्दैछ। त्यस कारणले दुईटाको अग्रणी भूमिका छ। उनीहरू जुट्नुमा जति रमाइलो फुट्नुमा छैन। त्यस कारणले यो फुट चाहिँ प्रतिपक्षको र विपक्षको बजारी हल्ला हो। जुट्नुपर्छ, एक हुनुपर्छ, हामी आमूल परिवर्तनका लागि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो सबैको अहिलेको धारणा हो, माग हो र एजेन्डा पनि हो।
त्यसो भए अब रवि र बालेन जुट्नुपर्छ जस्तै गगन र रविको उपस्थितिलाई कतिपयले भने हिजोको कागज बर्खाको पानीले बगायो, बर्खाको पानीले डुबाइसकेपछि कागज हराएर दुवैजना मिलेको छ, यति बेला उहाँहरूको उपस्थितिलाई चोर र पुलिस एकै ठाउँमा भन्छ नि क्या।
यस्तो हो, चोर अगाडि अगाडि, पुलिस पछाडि पछाडि हो कि? चोर अगाडि अगाडि, पुलिस पछाडि पछाडि। जहाँ चोर र पुलिसको सम्बन्ध फरक हुन्छ पक्कै।
चोर र पुलिस फरक हो तर आवश्यकता दुइटै होला नि।
एकदमै।
यदि चोर भएन भने पुलिसको के खाँचो भयो र पुलिस भएन भने पनि चोरको बिगबिगी हुन्छ, चोरले पनि व्यवस्था गर्ला, एकअर्काको परिपूरक।
त्यही त, चोर अघि अघि, पुलिस पछि पछि। चोरले चोर्नु हुँदैन थियो, चोर्यो। चोरको पछि पछि चोरी रोकथाम गर्नको लागि पुलिसको उपस्थिति उसको कर्तव्य।
त्यसो भए एकअर्काको परिपूरक हो।
पक्कै पनि एकदमै।
अब उहाँहरूले जुन खालको चर्चा परिचर्चा गरे जस्तो काम गर्न नसकेको आरोप लाग्छ, तपाईँले कतिको अध्ययन गर्नु भएको छ, उहाँहरूको कामप्रति सन्तुष्टि हुनुहुन्छ?
एउटा यस्तो हो, अहिले आज 4 महिना भयो, आज 13 गते, आजैका दिन 4 महिना भयो। जो 4 महिना भएकै कारणले पनि हामीले के भन्नुपर्छ भने अहिलेको अवस्था जो चोर र पुलिसको नभएर यो सरकारको सक्रियता सँगसँगै गर्दै गरेको 4 महिनाको समीक्षाकारी भूमिकामा राम्रै गर्दै अगाडि बढेको हेर्न पाइन्छ। अब यसलाई अझै पर्ख र हेर भन्ने अवस्था छ। साँच्चै नै आशावादी ढङ्गले अगाडि बढेको देखिन्छ।
हस्, पछिल्लो समय राष्ट्रिय वेदमा देखिएको र राजनीतिक वेदमा देखिएको जुन खालको तस्बिर छ, त्यो तस्बिर सँगसँगै भावी दिनको एउटा उद्देश्य बारे पनि व्याख्या गरिदिनु भयो। समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।